बलात्कार गर्ने व्यक्ति चाहिँ हामी सबै हाम्रो समाजभित्रकै व्यक्ति भएको कारणले उहाँहरूलाई सुरक्षा गर्ने व्यक्ति।
जसले क्राइम गरेको त्यसको पो गल्ती हो त, त्यसलाई पो लाज लाग्नु पर्यो, त्यसको पो बेइज्जती हुनुपर्ने हो त।
धेरैजना पुगिदिनु भयो, सबैले आफ्नो आफ्नै वेबाट मिडिया ट्रायल भयो कि त्यहाँ।
तपाईँको 5 वर्ष एउटा मन्त्रालय नै बस्दैन, कहिले मन्त्रालय कहिले को चेन्ज हुने, कहिले मन्त्री परिवर्तन हुने, कहिले संविधान संशोधन हुने भन्ने ठाउँमा हामीले एउटा नियम ल्याउन नै सक्दैनौँ के। त्यही भएर हामीलाई चाहिँ एउटा यस्तो गुड गभर्नेन्स चाहियो जो चाहिँ 5 वर्षसम्म रहिरहोस् न त। एटलिस्ट यो सरकारसँग पनि केही आश त थियो, अहिलेको यो बदलिँदो पोलिटिकल सिचुएसनले गर्दा त्यो आश पनि मरेर गइसक्यो। अब चाहिँ कस्तो लागिरहेको छ भने हामी फेरि सडकमा आन्दोलनमा आउनुपर्छ जस्तो लाग्छ। जुन नेताजीहरू अहिले जो कुर्सीमा हुनुहुन्छ उहाँहरूलाई जुन पक्षमा ल्याउनको लागि, त्यो पोजिसनमा ल्याउनको लागि हामी नै आन्दोलनमा उत्रेको हो नि त। त्यो आन्दोलनमा हामी सबै पब्लिक नउत्रेको भए त त्यो उहाँहरूले कसरी पाउनुहुन्थ्यो? के लाग्छ भने यो चाहिँ यो मूल विषय नै होइन, यो कुनै गम्भीर विषय नै होइन। हाम्रै नेताजीहरू भनाउँदाहरू कतिजनाले बलात्कार भनेको त उहाँहरूले इन्जोय गर्ने कुरा हो, उहाँहरूको कन्सेन्टमा हुने कुरा हो, यो त के भन्छ मजाकमा गरिने कुरा हो, मोजको लागि गरिने कुरा हो, यस्तो भनेर उहाँहरूले प्रतिव्यक्ति दिन थालिसकेपछि त कसले सिरियसली लिने? हाम्रै लिडर्सहरूले त्यस्तो कुराहरूलाई, एउटा रेपको कुरालाई जोक बनाउनुहुन्छ, ट्रोल बनाउनुहुन्छ, जोक कसरी सिरियसली लिन सक्छ? कसैले पनि सिरियसली लिन सक्दैन क्या। त्यही भएर यो सिरियसली लिनुपर्ने कुरा, यो त बेसिक ह्युमन राइट्स हनन भइरहेको छ, कसैको ज्यान गइरहेको छ, ज्यान गुमाइरहनु भएको छ, उहाँहरू निमुखा, उहाँहरूले आवाज निकाल्न सक्नुहुन्न। हामी त यस्तो प्रिभिलेज ठाउँमा छौँ जहाँ हामीले बोल्न सक्छौँ, हामीले उहाँहरूको लागि आवाज उठाइदिन सक्छौँ, त्यही भएर त हामी सडकमा उत्रिएका छौँ नि।
यहाँ उपस्थित धेरैजनालाई चाहिँ मैले के गर्न सकिनँ, म के गर्न सक्छु भन्ने हिसाबले चाहिँ हामी एकदम निरीह महसुस गरिरहेका थियौँ र कानुनी रूपमा कामहरू अगाडि बढिराख्दाखेरि justice delayed is justice denied भनिन्छ नि। निर्मला त एकजना पात्र मात्र हुन्, त्यस्ता धेरैजना व्यक्तिहरू छन् जो चाहिँ अहिलेसम्म जस्टिस नपाएर बोलेर जस्टिस नपाउने एउटा ग्रुप हुनुहुन्छ भने बोल्न आँट पनि नगर्ने अर्को ग्रुप हुनुहुन्छ। मैले बोल्दाखेरि उल्टै मलाई पो गाह्रो पर्ने हो कि भन्ने हिसाबले। सो यो प्रदर्शनी चाहिँ के हो भन्दा we are watching भनेर चाहिँ हामीले एउटा पेहरेदारी पनि दिइरहेका हौँ। भइरहेका कुरा चाहिँ हामी चुपचाप सहेर बसेका छैनौँ, हामी हेरिरहेका छौँ, हामी निगरानी गरिरहेका छौँ, के कस्तो कदम चालिन्छ भनेर चाहिँ हामी राम्ररी निहालिरहेका छौँ भन्ने एउटा त्यो हो मेरो आफ्नो उपस्थिति चाहिँ। र अर्को भनेको चाहिँ नि यो नीति गभर्मेन्टलाई मात्र प्रश्न होइन, यो चाहिँ समाजलाई नै प्रश्न हो। हामी रेप कल्चरको कुरा गरिराख्दाखेरि हामी पनि न त्यो कल्चरको कुनै सपोर्टमा छौँ कि पार्ट छौँ कि त्यो एउटा सर्कलभित्र हामी पनि छौँ कि भन्ने हिसाबले एउटा खबरदारी पनि हो समाजलाई, गभर्मेन्टलाई, नीतिलाई, नियमलाई, यो सबै कुराको लागि चाहिँ हामी आज यहाँ उपस्थित भएका। आफ्नो दायराभन्दा बाहिर गएर त के गर्न सकिन्छ र भन्नुहोस् न। दायरामा रहनेहरूलाई हामीले के भन्छ प्रश्न गर्ने हो, झकझक्याउने हो, सिरियस भइदिनुहोस्, अब नयाँ के गर्न सक्नुहुन्छ त महिलाहरूको सुरक्षाको लागि भन्ने हिसाबले चाहिँ this is our way of protesting. हाम्रो दिन घरमा हरेक दिन कुरा हुन्छ यही बारेमा, हाम्रो डिस्कसन हुन्छ घरमा पनि, उहाँहरूले पनि आफ्नो तर्फबाट प्रयास गरिरहनु भएको छ, म पनि उहाँहरूलाई प्रश्न गर्छु। I am the biggest critic, हाम्रो घरमा हरेक दिन कुरा हुन्छ। यो चाहिँ एउटा मनस्थितिकै उपज हो होइन। यो पेट्रिआर्कल सोसाइटी भनिराख्दाखेरि चाहिँ हामीले गर्ने सानाभन्दा साना कुराले पनि रेपतर्फ लिड गरिरहेको हुन्छ कि। अब हिजो भर्खर हामीले चाहिँ विदेश जानुभन्दा अगाडि चाहिँ स्वीकृति लिने भन्ने कुरा आउने बित्तिकै सबैजना कति भोकल भएर कुरा अगाडि उठायौँ, तर घरमा पहिलोचोटि एकजना बच्चाको रजस्वला हुँदाखेरि रोग जुन लगाइन्छ त्यो पनि राइट टु मोबिलिटीको हनन हो। त्यही बेलादेखि घरदेखि नै सुरु हुन्छ। व्यक्तिहरूको, महिलाहरूको चाहिँ नि स्वतन्त्रतामाथि चाहिँ प्रश्न उठाइन्छ। त्यसले के देखाउँछ भन्दाखेरि women are the weaker sex, महिलाहरू चाहिँ सायद कमजोर हुन् कि भन्ने त्यो मेन्टालिटी चाहिँ घरबाटै सुरु हुने रहेछ। सँगसँगै समाजले पनि छोरी मान्छे भएर त यस्तो गर्नु हुँदैन, छोरी मान्छे भएर यो गर्नु हुँदैन भनेर छोरी मान्छेबाट भनेर जुन हरेक ठाउँबाट चाहिँ एउटा त्यो ठाउँमा चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो चेन बाँधे जस्तो के एभ्री टाइम चाहिँ महिला ठुलो हुँदै जाँदाखेरि चाहिँ नयाँ नयाँ चेन थपिए जस्तो चाहिँ त्यो समाजबाटै सुरु हुन्छ, घरबाटै सुरु हुन्छ, परिवारबाटै सुरु हुन्छ। त्यो बढ्दै गएर चाहिँ नि अथोरिटी लेभलमा पुगिसकेपछि जब जस्टिस दिनको लागि ढिलाइ गरिन्छ, एकजनाले चाहिँ म पीडित हुँ भन्ने गएपछि तैँले त्यो दिन के लुगा लाथिस् त, त्यो दिन कहाँ थिइस् भन्ने खालको प्रश्नहरू गरिँदाखेरि चाहिँ झन् भिक्टिम चाहिँ दोषी जस्तो देखाइने जुन चलनले चाहिँ धेरैजना बोल्न पनि सक्नुहुन्न। अर्को कुरा चाहिँ नि सानैदेखि नै ठिक सही र गलतको बिचमा छुट्याउन सक्ने खालको शिक्षा नै छैन। कहाँ छुँदा ठिक हो, कहाँ छुँदा ठिक होइन, कुन कुन चाहिँ एउटा बाउन्ड्री हुन्छ तपाईँको बोयफ्रेन्ड अथवा हस्बेन्डको, म्यारिटल सेक्स भन्ने कुरा पनि त्यो कन्सेन्ट बिना गर्न पाइँदैन भन्ने यस्ता यस्ता कुराहरूको अवेरनेस पनि एकदमै कम छ हाम्रो समाजमा। र जब बलात्कारका घटनापछि चाहिँ नि बलात्कारीहरू चाहिँ खुला रूपमा हिँडिरहेको कुरा न्युजमा आइराख्दाखेरि त त्यो डरको मानसिकताले पनि महिलाहरू बोल्न पनि डराउँछन्। यसको धेरै कारणहरू छन्। यसलाई चाहिँ म रेप कल्चरको एउटा टर्मभित्र राख्न चाहन्छु र त्यो भित्रको पार्ट चाहिँ हामी धेरैजना आफू पनि भइरहेका हुन्छौँ, हामीले रियलाइज पनि गरेका हुँदैनौँ। सो बलात्कार भन्ने बित्तिकै it's not a single event के। बाटोमा हिँड्दा जिस्काउने बेलादेखि सुरु हुने महिलाहरूलाई हेरिने दृष्टिकोण, अब्जेक्टिफाई गरिने भन्ने छ नि, त्यो कुरा चाहिँ बढ्दै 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 गएर चाहिँ बलात्कारसम्म पुग्ने मनस्थितिलाई पनि त्यसले जड दिइरहेको हुन्छ। अब कोही व्यक्ति चाहिँ साइकोलोजिकली पनि उहाँहरूको डिसअर्डर हुन्छ, त्यो भनेको एकदम लिमिटेड हो। यो सबै भनिराख्दाखेरि चाहिँ मलाई धेरै प्रश्न आउँछ कि रेप कल्चर गर्दाखेरि चाहिँ को कुरा गर्दा चाहिँ बाउन्ड्री कहाँ ड्र गर्ने भनेर, होइन। मलाई चाहिँ के प्रश्न गर्न मन लाग्छ भन्दाखेरि एउटा स्ट्याट्सले नै देखाउँछ, I might be wrong होइन, यसमा 86% भन्दा धेरै बलात्कारका घटनाहरू चाहिँ नचिनेका, के भन्छ, चिनेका व्यक्तिबाट हुने गर्दो रहेछ। चिनेका भन्न खोजेको छिमेकी, टिचर, मामा, काका, साथी अथवा परबाट कसैले देखिरहेको व्यक्ति। लखर लखर राति अँध्यारोमा हिँड्दाखेरि नचिनेको मान्छेले झम्टिने भन्ने केसेस त लेस देन 14% हुने रहेछ। भन्नुको मतलब हाम्रै समाजमा हाम्रै दाजुभाइ, के भन्छ, अङ्कल, काका, मामा भएर बसिरहेका व्यक्तिहरूले नै धेरै दमन गर्ने, रेप गर्ने, शोषण गर्ने घटनाहरू छन् भने त सोसाइटीको कल्चरमै केही दोष रहेछ नि त। सो यो कुराले चाहिँ हामीले जड नबुझेसम्म चाहिँ नि बलात्कारको उन्मूलन चाहिँ गर्न सक्दैनौँ हामीले।